यहाँ त्यही त आजै फाल्नुभयो तपाईँ, हाम्रो आँखै अगाडि यहाँ फोहोर फाल्नुभयो।
मैले त आजै फालेँ हो।
यो सडकमा चाहिँ यसरी किन फोहोर फाल्दै हुनुहुन्छ तपाईँहरू?
यो यो नफाले भए त म फाल्ने थिइनँ।
हजुर, यो फोहोर उठाउने गाडी आउँदैन तपाईँहरूकोमा?
अब सबैले फाले भएर त्यो आउनु त आउँथ्यो, आज केही आएन, आज आएन।
कति दिन भयो यो फोहोर यसै गरी थुप्राइरहनु भएको नि सडकमा?
यो तर अस्ति त आउँथ्यो, आज आउँदै आएन। यो गाडी किन आएन खोइ, आउँदै आएन।
कति दिन भयो गाडी नआएको?
म त बाल्टिनले फाल्थेँ, आज कता जान्छु
कति दिन भयो तपाईँहरूले गाडी नआएको, यहाँ फोहोर लिने गाडी नआएको?
हिजो अस्ति आएको, आज आएन, आज आएन।
हिजो अस्ति आएको, आज आएन। त्यो बाटोमा त यसै गरी फोहोर फाल्दै गर्दा अलिकति अप्ठ्यारो लाग्दैन सर?
संसारबाट फाल्छ, हामीले भने मान्दै मान्दैन।
अप्ठ्यारो त अप्ठ्यारो लाग्यो, तर यहाँको उसले चाहिँ फोहोर फाल्छन् क्या, मैले त घुम्न आउँछु होइन।
मैले त अहिले फाले भएर फाले हौ।
हजुर, कसले फाल्छन् यहाँ फोहोर?
कति भन्छौ कति भन्छौ भने मान्दै मान्दैन।
फोहोर चाहिँ यहाँको अब स्थानीयहरूले फोहोर फाल्छन्, तर गाडी नआउनुको रिजन चाहिँ त्यो चाहिँ आगो लगाएको हो क्या।
गाडी आएन भने तपाईँहरूले यहाँ आगो लगाउनु भएको?
हामीले लगाएको होइन क्या, यो गाडी आएन भनेर किनकि पुरै बनान्छ नि त, बनान्छ, त्यो भएर चाहिँ आगो लगाइदियो हो क्या।
तपाईँहरूको फोहोर तपाईँहरूको पसलनिर अगाडि राखेर गाडी आउँदा फाल्दा
यताबाट आउँछन् फोहोर लिएर, यताबाट यो टोलबाट आउँछन्, उता टोलबाट आउँछन्। अनि देखाबै गाडी गर्छु नै सधैँ
अनि सबै आएर यहीँ फाल्छन्।
यो जसले पनि यहीँ फाल्छन् है सधैँ।
सधैँ यही टोलबाट ल्याएर फाल्छन्।